हेलो नमस्ते, हजुरलाई फेरि पनि स्वागत छ अनुषको ब्लगमा। अहिले बिहानको 7 बजे छ है। मेरो चाहिँ हिजो दाँत निकालेको थियो अनि स्टिल गाला चाहिँ अलिक सुन्निएको जस्तो देखेछ, बोल्नु पनि अलिकति अप्ठ्यारो भइरहेछ है। तर आज चाहिँ होपफुली सन्चै हुन्छ होला। हाम्रो चाहिँ छ्यामाले कति धेरै बिरुवाहरू के के रोप्नु भएको रहेछ कि, स्पेसली खुर्सानीको रुख त यति धेरै रहेछ कि। यो चाहिँ फलेको छैन, यिनीहरूमा चाहिँ पछि फल्छ होला है, तर अहिले चाहिँ छैन। फुल चाहिँ आइरहेको छ सानो सानो। कति धेरै खुर्सानीको त्यो बिरुवाहरू रहेछ कि यहाँ चाहिँ। हाम्रो यो फुलहरू हेर्नुहोस् त, ससुराल गेन्दा फुल भन्ने क्या, कति राम्रो हो। नेपालमा पनि फुलहरू चाहिँ एकदमै हुँदो रहेछ कि। अन्त झन् दमौलीको घरमा कति मजाको छ झन्, त्यहाँ त नर्सरी छ। हेर्नुहोस् त, ओ my God, लक्क परेको छ कि, कस्तो राम्रो भएको रहेछ कि। मेरो त उता युकेमा पनि राखेको तर राम्रोसँगै भएन कि त।
7:30 हुन लाग्छ है।
अँ जान्छ छामा। ए यहाँ पनि रहेछ यो छामा खुर्सानीको बोट हो यो पनि। हाम्रो छामाले कति धेरै बोट रोप्नु भएको के। यो नि छामा, यो पनि खुर्सानी हो, सानो खुर्सानी।
त्यो पनि हो,
कति धेरै खुर्सानी रोप्नु भएको छामाले।
यही बिउ जमाएको थिएँ त्यसमै, अनि त्यसमै बस्यो।
अँ अँ ओ my God, के गर्ने अब, खुर्सानी खानु त मन लाग्छ नि, खानै हुँदैन छामा। हेर्नु नि एलर्जी बढेर जस्तो हुन्छ, पिरो खानै हुँदैन, धुलो पर्नै हुँदैन, के गर्ने अब। यस्तो मजाको क्या फुल। ओ my God, छामा यता पनि रहेछ त खुर्सानीको बोट त। ए राम, हाम्रो छामाले कति धेरै खुर्सानी रोपिदिनु भएको के। कसले खान्छ छामा यो खुर्सानी? यहाँ तुलसी पनि राख्नु भएको रहेछ, तुलसीको बोट। हुन्छ। मैले त थाहै नभएको कि के हो भनेर, म त क्याक्टस भनेर आएको त होइन रहेछ यो त ड्रागन फ्रुटको।
माथि गएर खिचेको नानी, माथि
आज छामा अन्त माथि यहाँ यति धेरै ड्रागन फ्रुट रोप्नु भएको छामाले। ए छामा, यसमा आउँछ ड्रागन फ्रुट आउँछ?
गेडा त हो नि यो।
ए हो,
यो यत्रो भइसकेको
यो भित्र चाहिँ किन यस्तो खोक्रो नि छामा?
त्यो फुल फुलेको।
अनि यसबाट आउँछ बाबा फुल के खान मिल्छ?
यो
हामीले खान मिल्छ यो
पाकेपछि मिल्छ
है? यो त तल पनि गएछ त छामा है, तल पनि झुन्डिरहेको छ कि।
फुल भाँचिएको कि यो।
ए अनि छामा यो तल तल गएको, तल त कसरी टिप्छ त नि अब हामीले? तल तल पनि गइरहेको छ कि ड्रागन फ्रुट। ओ my God, कहिले फुल्छ छामा यो ड्रागन फ्रुट?
अहिले हो त।
ए हो, म हुने जसम्म त फुल्दैन हुँदैन होला है।
ए यहाँ एउटा
यो चाहिँ यहाँ सानो बेबी, सानो बेबी चाहिँ भोलि पर्सि यस्तो हुन्छ। कति धेरै हेर्नु छामा यो। ओ my God. ए डाल्डा घिउ सकेको रहेछ, अनि त्यो भएर सबै दियाहरू त खाली छ। अब आज चाहिँ डाल्डा घिउ किनेर यसको दियाहरू बनाउनु पर्ला। म चाहिँ रेडी भएर अब मुटु हस्पिटलमा जाँदैछु, गङ्गालाल मुटु हस्पिटलमा। आज चाहिँ बाबाको एउटा रिपोर्ट ल्याउनु छ अनि सबै रिपोर्टहरू डक्टरसँग जचाउनु छ। आज चाहिँ बाबा नल्याए नि हुन्छ भन्नुभएको छ, किनकि आज चाहिँ बाबाको रिपोर्ट मात्रै भन्नु हो। मेरो चाहिँ टोकन नम्बर 122, बिहान 6 बजे आएर टोकन लिएको हामीले चाहिँ। यहाँ भर्खर आइपुग्यो, काउन्टर खोलिसकेको छ अनि 65सम्म पुगिसकेको छ है। यहाँ चाहिँ फेरि टोकन चाहिँ बिहानै खुल्दो रहेछ कि खोइ कति बजे खुल्छ, तर 6 बजे चाहिँ खुलिसकेको थियो टोकनको लागि। 6 बजे आउँदाखेरि नै 122। बाबा त्यस हस्पिटलभित्र चाहिँ बच्चाहरूलाई खेल्ने पार्क पनि रहेछ क्या। यो चाहिँ राम्रो, वेटिङ टाइममा बच्चाहरू खेल्न नै पायो है। सफा छ हस्पिटल होइन, यस्तो हरियाली छ। म चाहिँ अहिले हस्पिटलमा छु। बाबाको सबै टेस्टहरू गरेको रिपोर्टहरू कलेक्ट गरेर डक्टरलाई देखाउन जानुपर्ने छ। अब चाहिँ लास्ट रिपोर्ट हो मेरो लिनुपर्ने, त्यसपछि डक्टरकोमा जाने। म चाहिँ हस्पिटलबाट आयो, आएर लन्च प्रिपेयर गर्दैछु। मम्मीले चाहिँ दाल र भात पकाउनु भयो रहेछ, म चाहिँ कुखुराको मासु बनाउँदैछु। बाबाको लागि चाहिँ मैले चिकन सुप बनाइदिएको छु। बाबाको लागि चिकन सुप केही नै हालेको छैन, अन्ली नुन र बेसार अनि अलिकति जिरा पाउडर, त्यति हो। यहाँ छामाले चाहिँ यो फुलको बोट काटिदिनु भइरहेको छ सबै, के भन्छ अरे, गेटै छेकियो अरे के। कति वर्ष भयो छामा यो फुल रोपेको?
मैले त म आफैले देखेको नानी।
भनेपछि कहिले रोपेको मलाई यादै छैन कि।
म यहाँ आएको कति वर्ष भयो होला या, नानी त सानो थियो।
छामा चढ्नु भएको, मैले नचढ्नु भनेको। छामालाई नचढ्नु भनेको मान्नै हुन्न। बोट फुल्ने कति कति ठुलो। एउटा फुल नै कति ठुल्ठुलो भएको त्यहाँ त गेटै पुरा ब्लक भएछ। सागर छोरा है, कसलाई भेट्न आउनु भएको? छामालाई भेट्नु? छामालाई भेट्नु। ए मेरो भाइ, मेरो बाबु यहाँ सिलास, मेरो हिरो छोरा।
हेलो।
अनि मेरो यहाँ अर्को छोरै हुन्छ नि है, के भन्छ, भदै भन्छ कि छोरा भन्छ? भदै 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 हुँदैन नि, सोल्टीको छोरा त।
बधाई बधाई।
तपाईँले के पर्छ मलाई? सेम त हो।
हेलो भनिदेऊ, हेलो। मेरो छामाको भ्लगलाई सबैले लाइक गरिदिनुहोस् भन है। यो भाइ दाइ र भाइको माया पो क्याप्चर गर्नु मन लाग्यो के।
यो उदाहरण तैँले बजाउन आउँछ गिटार? छोडिदे।
कति माया गर्छ भाइलाई हेर्नु त, भाइले नि कति माया गर्दैछ दाइलाई।
धेरै गर्छ घाम।
अब ल दुईजना हप्पा गर्दै त, दुईजना चुप। ए कति माया गरेको कि
भाइ जाने भनेपछि त उसलाई धेरै माया लागिरहेछ।
होइन, तर माया चाहिँ आँखामै देखेको छु तिनीहरूको दुइटाकै मैले। माया भन्ने कुरा चाहिँ देख्नु पर्दो रहेछ कि, देखेछ क्या मैले सागर र सिलासको माया चाहिँ।
के?
ओ छोराहरूको माया हेर्नु त।
आमा।
ए फेरि फेरि।
आमा।
ए कति राम्रो मिठो बोल्छ कि आमा चाहिँ फेरि। दिदी यस्तो रुनुहुन्छ कि छोरा भोलि विदेश जाने भनेर रुन्छ भाइ। हामी यो विदेशमा भएको त मान्छेको त मनै हुँदैन रहेछ कि, म त आँसु आउँदैन किन होला आजकल त।
नरुनु है, के
अझै हेर्रा मेरो मम्मी नै रुको मम्मी। ए आमा छोरीको माया हेर्नु त, बहिनी त निष्ठुरी भइसकेछ।
दिदी।
बहिनी त निष्ठुरी भइसक्यो, बहिनीको त किन होला यस्तो निष्ठुरी भएको? ओ दिदी दिदी हेर्नु नि क्यामेरामा एकचोटि हाँसेर त छिटो, बरु भोलि मेरो भिडियो भाइरल भइजाला फेरि दिदी रोयो भनेर।
मम्मी।
फुपू।
मम्मी।
तैँले खा भाइ।
दाजुभाइ रेडी भइसक्यो घर जानुको लागि। अब शिला चाहिँ भोलि युकेको सवारी हुँदैछ। अब म चाहिँ युकेमा गएर भेट्छु, भोलि नै भेट्छु। बाई सागर, बाई बाई। ल ल है, राम्रोसँग जाने सागर, दाइ चप्पो समातेर, दाइ चप्पो समातेर जाऊ।
ल आमा, हस्।
गुड, ल चप्पो समातेर नि, ल ल।
ल मम बाजे है।
अब हाम्रो यहाँ मेरो भदा पनि
तपाईँलाई म सम्मान गर्छु भन्नु।
यहाँ। ल ल हुन्छ, thank you बाबु है। ल ल फेरि भेट्दै गरौँ है।
हुन्छ, तपाईँ होमप्लेसमा।
म चाहिँ फेरि हस्पिटल जाँदैछु। बिहान पनि गएको थियो, बिहान चाहिँ रिपोर्टहरू कलेक्ट गर्यो बाबाको, अनि डक्टरसँग देखायो। अनि डक्टरले चाहिँ भन्नुभयो कि बाबाको हार्टबिट चाहिँ एकदम लो हुँदो रहेछ क्या बेला बेलामा, त्यो चाहिँ राम्रो होइन। अनि त्यसैको लागि बाबालाई चाहिँ हस्पिटलाइज गर्नुपर्ने हुन्छ। अनि 2-3 दिन हेरेर बाबाको लाइक हेल्थ स्टेटस हेरेर अनि पेसमेकर लगाउने भन्ने कुरा गर्नुभएको छ। मिल्यो भने सन्डेतिर चाहिँ पेसमेकर लगाइदिन्छ भन्नुभएको छ। बाबा चाहिँ अहिले इमर्जेन्सीमा हुनुहुन्छ। म चाहिँ यहाँ ब्लड टेस्टको लागि पेमेन्ट गऱ्यो, अनि ब्लडको स्याम्पलहरू पनि आफै दिनु पर्दो रहेछ छुट्टै बिल्डिङमा। त्यो भर्खर दिएर फेरि कति धेरै फार्मेसी छ होइन, तर सबैको आफ्नो आफ्नो एउटा स्पेसिफिक हुँदो रहेछ क्या। अब म चाहिँ इमर्जेन्सीबाट आएको भएर मलाई चाहिँ यताको फार्मेसीमा दबाई दिनु भएन, मलाई चाहिँ इमर्जेन्सीकै फार्मेसीमा जानु भने के। अनि म चाहिँ त्यहाँतिर जाँदैछु। अब बाबालाई चाहिँ यहाँ वार्डमा सिफ्ट गरेको छ। यति लामो प्रोसिजर के, यहाँ जा त्यहाँ जा है, कति कहाँ कहाँ पठाउँछ दिदी यिनीहरूले। अनि बाबा बिचरा ठिकठाकै छ होइन अहिले त, छोड्नु पनि दिँदैन कि फेरि बिरामीलाई कुर्नु पर्ने रे।
दुईजना मान्छे त चाहिन्छ निकै नै होइन, गाह्रो भए पनि साह्रो होइन, गाह्रो नभए नि एकजना त हुन्छ कि के अरे चाहिन्छ कि।
हस्पिटल स्टाफले त मलाई त ओछ्याउने र ओढ्ने कुरा लिएर आऊ अनि यहाँ भुइँमा सुतारे कि।
त्यही त हो नि त।
यहाँ त एउटा ठाउँबाट अर्को ठाउँमा जाने है, यति गाह्रो के प्रोसिजरहरू पनि। मलाई कति रे एउटा कोठामा गएर छाप लगाएर आउनु रे, अनि त्यो छाप लगाएर गयो, अनि लास्टमा त्यो अर्को कोठामा जानु रे। अनि मैले होइन त्यो अर्को कोठामा गएर चाहिँ के गर्ने मैले भनेको त पैसा तिरेर जाने। यामा पैसा नि कति तिर्ने हो, सरकारी हस्पिटल भन्ने मात्रै हो। मलाई बाबालाई इसिजी गर्दाखेरि के अरे जेल लगाउँदाखेरि 2 लेयर के भन्छ टिस्युले पुस्यो होला, अनि मलाई 1 रोल टिस्यु पेपर किन्नु लगायो। यहाँ हस्पिटलमा चाहिँ एकजना चाहिँ बाबासँग बस्नै पर्ने अरे होइन। अनि बाबालाई होइन पिसाबहरू आउँदा यताउता के चाहिएकोमा बिरामी कुरुवाले हेल्प गर्नुपर्ने रे, यहाँ नर्सहरूले त हेल्प गर्नुहुन्न रे। अनि मलाई त एउटा म्याट लिएर आउनु अनि भुइँमा सुत्नु भनेर भन्नुभयो कि। यो काउन्टर चाहिँ एकदम इम्पोर्टेन्ट के, भेरी भेरी इम्पोर्टेन्ट। यहाँ दिदी र म चाहिँ वार्डको बाहिर होइन वेटिङमा बसेछ। हामीलाई चाहिँ सिक्युरिटी भाइले चाहिँ बाहिर बस्नु, अहिले चाहिँ सिस्टरहरू चाहिँ के भन्छ अरे राउन्डमा छ अरे के पेसेन्टहरूलाई हेर्ने रे। अनि त्यहाँ चाहिँ एकजना मान्छे मात्रै बस्न पाउँछ। अनि मलाई र दिदीलाई चाहिँ आउट, आमा भित्र हुनुहुन्छ। बाबालाई चाहिँ आमासँग बढी कम्फोर्टेबल हुँदो रहेछ, त्यसले गर्दा आमा चाहिँ भित्र हुनुहुन्छ। अब चाहिँ आमा र बाबाले चाहिँ सुक्खा रोटी र क्वाटी खानुहुँदैछ। मैले यहीँ क्यान्टिनबाट ल्याइदिएको। मम्मी चाहिँ यहीँ बस्ने भन्नुभएको छ होइन। म बस्छु भनेको त बाबा मान्नु भएन।
म बस्छु भनेको नि छैन।
दिदी र म बस्छु, दुईजना एक बस, एउटा म बस्छु म बस्छु, दुईजना बाबाले आउट गरिदिनु भयो होइन।
बहिनी पाहुना हो होइन, पाहुना टाढाबाट आउनु भएको नि त बहिनी,
होइन पाहुना रे झन् छोरी हो नि, के को पाहुना हो। अनि बाबालाई चाहिँ आमै चाहिएको अरे। त्यो भएर म चाहिँ आमाको लागि म्याट्रेसहरू होइन के के हुन्छ बन्दोबस्त गरेर ल्याउनु पर्ला। यहाँ त ढुक्कै बिरामीसँग एकजना कुरुवा बस्नै पर्छ। अनि घरबाट के अरे ओछ्याउने ओढ्ने सबै लिएर आउनु, अनि भुइँमा बिस्तार लगाएर सुत्नु भन्नुभएको छ।
कुर्नु त पर्छ।
कुर्नु पऱ्यो। अनि म चाहिँ घर जान्छु। यहाँबाट हाम्रो त 2-3 मिनटको बाटो हो घर। आमा र बाबाले खाना खाइसकेपछि सिस्टरसँग सबै भइसकेपछि म चाहिँ घर जान्छु। दिदी र म आमाको लागि बिस्तारहरू सबै रेडी गरेर ल्याइदिन्छु है। Keep on watching. दिदी र म चाहिँ हस्पिटलबाट बाहिर निस्क्यो। अहिले चाहिँ हामी आमालाई बिस्तारहरू ल्याइदिनु पर्ला।
अनि त्यसपछि
मजा नि हराउँछ, मजा नि हराउँछ।
यहाँको फेरि जेब्रा क्रसिङ त
उभि बालो।
नआइज नआइज। अन्त नि धन्न दिदी आज आइपुग्नु भयो। मलाई भिडियो गर्ने दिनमा यहाँ दिदी आइपुग्नु भयो। भगवान्ले नि मलाई त सधैँ एकदम मुस्किलको बेलामा कोही न कोही त पठाइदिनुहुन्छ क्या। भगवान्लाई पनि धेरै धेरै धन्यवाद छ क्या मेरो भगवान्ले। यस्तो जब जब मलाई मुस्किल पर्छ तब तब कोही न कोही त आउनुहुन्छ क्या मलाई
अरूलाई भन्नु।
मद्दतको लागि। हाम्रो डिनर पनि भ्यायो है। दिदी र मैले दिउँसोको लेफ्ट ओभर खानाहरू खायो। अनि मम्मी चाहिँ हस्पिटलमै बस्नु भएको छ बाबासँग। आज चाहिँ म बिहान 7:30 बजेदेखि हस्पिटलको चक्कर काट्दा काट्दा टायर्ड भइसक्यो। अब म हजुरहरूलाई फेरि भेट्छु भोलिको भ्लगमा। Thank you, bye bye.